It's me Raju and watching Tech Stuff Nepal, जसमा यहाँसँग इनर्जी, इनर्जी, इनर्जीले भरिएको छ है। यस आजको एपिसोड पनि इन्ट्रेस्टिङ हुन्छ। धेरै दिनपछि यसरी सामु गफसफ विथ अन्जन लिएर आएको छु होइन। र किन इनर्जी भएर आउँछ भने नि, मलाई जहिले पनि आफूले सिकेको कुराहरू सिकाउन मन लाग्छ होइन, त्यस्तो हिसाबले पनि हो। र धेरै दिनपछि आएको छु, धेरै दिनपछि यसरी चाहिँ आफ्नो मनको कुराहरू भन्न पाउँछु भनेर एकदमै खुसी लागेको छ होइन। यस मलाई चाहिँ अरू भिडियोभन्दा पनि गफसप विथ अन्जन एकदमै इन्ट्रेस्टिङ लाग्छ र अनि अन्जन एक्सप्लेन्स पनि मलाई त्यति मनपर्छ होइन। किन भन्दाखेरि यहाँ भने चाहिँ मैले बुझेका कुराहरू कसैलाई बुझाउन सक्छु कि अन्जन एक्सप्लेन्स पनि त्यही नै हो। धेरैजना मान्छेहरूले एक्सप्लेनेसन बुझेका हुँदैनन् कि कसरी हो, के हो, कसो हो, के हो कुनै बारेमा जानकारी पाएका हुँदैनन्। तर यस मलाई यो दिनको लागि चाहिँ एकदमै मजा लाग्छ, एकदमै एक्सप्लेनेसन दिन एकदमै मनपर्छ है। सो that आजको यस भिडियो मलाई एकदमै मनपर्छ है र दिन पनि एकदमै कहिले चाहिँ दिउँ है भनेर चाहिँ एकदमै आतुर हुन्छु है। सो without wasting any time, अब धेरै टाइम वेस्ट गर्दैनौँ, अब सिधै हामी आजको टपिकतिर जान्छौँ। सो भने चाहिँ सुरुको क्वेसनतिर जाउँ है त। यो क्वेसन रहेको छ, when will Samsung launch mid range 5G smartphone? एकदमै चाँडो नै, यही नै हो बेला 5G चाइनामा आइसकेको छ होइन, ग्लोबलमा पनि एकदमै अब सबैतिर नै आउने भएको छ। अनि सबकोर्स इन्डिया पनि आउँछ, नेपालमा पनि आउँछ। इन्डियामा अलिक छिटो आउँछ नेपालभन्दा है, त्यो चाहिँ म हजुरलाई क्ल्यारिफाई गर्छु है। र यहाँ यसो हेर्नु पर्दाखेरि चाहिँ मेरो विचारमा यो आउँछ, एकदमै चाँडै नै आउँछ। यो अहिले आज रहेको छ फेब्रुअरी 5 है। सो मार्च अप्रिलसम्म यो सबकोर्स आउँछ है, धेरै टाइम छैन। अब स्यामसङले चाँडै नै ल्याउँछ यो 5G smartphone है। किन भन्दाखेरि यसो हो, स्यामसङले जहिले पनि के गर्छ भन्दाखेरि आरएनडीमा मात्रै काम गर्छ है। सो आरएनडीमा काम गर्ने बित्तिकै उसले जति सक्दो सस्तोमा ल्याउन सक्छ उसले ल्याउँछ है। त्यो कुरा चाहिँ म यसो हेर्दैछु है। र चाँडै नै एकदमै चाँडै नै आउँछ, धेरै टाइम लाग्दैन यो है। Will Realme X7 Pro Dimensity 1200मा आउँछ भन्नुभएको छ। अब यो यसो हो, आउँछ भन्ने एउटा लिक्स आउँछ, अब यो कन्फर्म छैन, हजुरलाई कन्फर्म रूपमा चाहिँ म बताउन मन लाग्छ है। वेट है। What is Sony IMX and Samsung sensor है? सो यस, यो भनेको चाहिँ के भन्दाखेरि सेन्सर हो कि कुनै पनि फोटो राम्रो हुनुको भित्र के हुन्छ भन्दाखेरि सेन्सर हुन्छ कि जति पनि राम्रो सेन्सर जस्तो IMX होइन 586, 683 होइन, सो त्यो हुन्छ कि। एन्ड सोनीमा पनि त्यही नै हो, सोनीको त्यही आइएमएक्सको होइन, स्यामसङको पनि त्यही नै हो। अब यसो हो, स्यामसङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति भाइब्रेन्ट आउँछ, अलिक वेल्लोइस आउँछ भने सोनीमा चाहिँ कस्तो आउँछ भन्दाखेरि अलिकति नेचुरल कलर टोन आउँछ कि, त्यो फरक छ है, त्यो कलर टोनहरूमा फरक छ। अनि त्यस पछाडि अरू होइन स्टेबलाइजेसनमा पनि मेरो विचारमा सोनीको सेन्सरमा चाहिँ राम्रो छ है। सो ओभरअलमा हेर्नु पर्दाखेरि यदि हजुरले स्यामसङ अनि सोनीलाई कम्पेयर गर्नुहुन्छ भने म अफकोर्स हजुरलाई आइएमएक्स भन्छु है सोनीको है त। Will the Redmi Note 10 series have 100 megapixel? हुनसक्छ है। सो हेरौँ के हुन्छ है, अब अहिले ठ्याक्कै भन्न चाहिँ मिल्दैन है। Best camera smartphone between Moto G 5G and Realme 7 Pro. I'll go for Realme 7 Pro है। ओभरअलमा हेर्नु पर्दाखेरि चाहिँ राम्रो सेन्सर अनि राम्रो फोटोहरू चाहिँ आउँछ। Micromax upcoming smartphone with 5G आउन सक्छ है। 15,000मा चाहिँ गाह्रै छ, तर यस 20-25 हजारमा चाहिँ आउँछ कि होइन, ल्याउन सक्छ कि भन्ने कुरा। 15,000 यति छिटो चाहिँ आउँदैन, अलिक टाइम लाग्छ है। अर्को दिएको छ launch date of Realme 8 series अनि नार्जो 30 सिरिज चाहिँ चाँडै नै आउँछ, धेरै टाइम लिँदैन रियलमीले, चाँडै नै आउँदै पाउनुहुन्छ है। Price of OnePlus 9 Pro यहाँ चाहिँ के छ भन्दाखेरि वान प्लस 8 प्रोको जति प्राइस छ, त्योभन्दा चाहिँ कममै आउँछ। त्यति चाहिँ म हजुरलाई ग्यारेन्टी दिन्छु है त। Has Samsung ended the Galaxy Note series? I don't think है। ल्याउँछ नोट सिरिजमा है। एकदमै नोट एकदमै चलेको हो। यसलाई कसरी बन्द गर्छ खै हेर्नु है। है त, ट्रान्सप्यारेन्ट स्मार्टफोन नियर फ्युचर हुनसक्छ। What is impossible है? कुनै पनि कुराहरू चाहिँ इम्पोसिबल छैन है। There is no impossible topic है। त्यो वर्डै छैन। के के कुराहरू पोसिबल, हामी नसोचेको कुराहरू इम्पोसिबल पोसिबल भइरहेको छ होइन। सो यो पनि हुनसक्छ है, हुन्छ नै है त। What is Android security के हो भन्दाखेरि नि, ह्याकरहरूले हजुरको डाटाहरू चाहिँ नलियोस् भनेर होइन, जस्तो हामीले ढोका, कुनै ढोकालाई कमजोर बनाइदियो भने के गर्छ भन्दाखेरि डाटा स्वाट्टै लिएर जान्छ, हाम्रो सामान सबै चोरेर लान्छ। तर यदि ढोका बलियो भयो भने होइन, अब त्यति सजिलोसँग लान सक्दैन होइन, अलिकति रोकिन्छ है। सो यहाँ पनि त्यही नै हो, एन्ड्रोइड सेक्युरिटी प्याचमा पनि त्यही नै हो है। अपडेट गरेर चाहिँ कस्तो हुन्छ भने त्यो ढोको जुन छ, जुन डाटा चाहिँ लिने हुन्छ, त्यो चाहिँ बलियो भएर जान्छ क्या, त्यही नै हो है त। त्यही भएर एन्ड्रोइड सेक्युरिटी अपडेट चाहिँ हजुरले गरिरहनुपर्छ है, प्याच अपडेट चाहिँ गरिरहनु है त। रियलमी X7को इन्डिया प्राइसिङ कस्तो छ? मेरो विचारमा राम्रो लाग्यो है, राम्रै छ। अब नेपालमा कति प्राइसिङ हेरौँ है त, नेपालमा कति आउँछ है त। रेडमी नोट 10 5G खै हेरौँ है, अझै पनि कन्फर्म छैन। Mi 10T Pro, Oppo Reno 5, Reno 5 भन्छु है, रेनो 5 प्रो है त। नेपालमा वेब डेभलपमेन्टको कस्तो छ स्कोप भन्नुभएको छ, स्कोप छ है, तर यस गर्न जान्नु पऱ्यो। अनि आफ्नो जुन फ्यान बेस छ होइन, जुन पेज छ, त्यसलाई चाहिँ बढाउनुहोस्, इन्भाइट गर्नुहोस्, धेरै साथीहरू लगाउनुहोस् है। र सबैजनालाई चाहिँ आफ्नो साथीहरूलाई चाहिँ इन्भाइट गर्नु भन्नुहोस्, अरू टोटल साथीहरूलाई इन्भाइट गरिदिनुहोस् होइन, तर अरूलाई पनि इन्भाइट गर्नु। त्यसरी चाहिँ हामी गरौँ। एन्ड सुरुमा चाहिँ यसो $1, $2 होइन, अथवा $10सम्म चाहिँ इन्भेस्टमेन्ट गर्नुहोस् है। अफकोर्स राम्रो कन्टेन्ट भयो भने अफकोर्स हजुरको ग्रो हुन्छ है त। त्यसरी चाहिँ वेबसाइटमा पनि हजुरले लिङ्क गर्न सक्नुहुन्छ। So yes, thank you everyone. यस्तो भिडियो I think हजुरलाई मन पर्ला। आजको भिडियो मन परेको छ भने प्लिज लाइक, सब्सक्राइब। धन्यवाद।